पनि चेप्छ मलाई, गाउँ समाजले पनि मलाई टेप्छ, तेरो बुढालाई झिका भन्छ, तर पनि मैले झिकाउनु सकेको छुइनँ। त्यो कारणले गर्दा तपाईँसँग आएको केही हुन्छ कि भन्नुहुन्छ, धम्की दिँदै बस्नुहुन्छ, झुन्डेर मर, संस्थाको ऋण त मेरो हान्ती हुन्छ, उयो के भन्छ चुक्ता हुन्छ, म झुन्डेर मर्दा पनि संस्थाको ऋणले त माइनस गर्दैन, बाहिरको ऋण साहुहरूले मलाई यहाँनिर चेपेको चेपेको दिनरात धम्की आएको आएको गर्छ, घरमा दिनरात के भन्छ कुटुङ र मारुङ गर्छ संस्थाहरूले।
साउहरूले
त्यो कारणले गर्दाखेरि म यहाँसम्म आएको हो। तपाईँहरूले केही सहयोग गर्नुहुन्छ र उहाँलाई देख्नुहुने चिन्नुहुने भनेर बरान बस्नुभएको दाजुभाइ छ भने तुरुन्तै उहाँलाई कन्ट्याक्ट गरेर घर कि तुरुन्तै पठाइदिनु होला भन्ने म आशा राख्दै तपाईँहरूलाई कन्ट्याक्ट के भन्छ सोधे पनि मैले तपाईँको फ्यामिली छ भने तपाईँको बाटो लाग्नु, मेरो त दुईवटा छोरीहरू छ, म दुईवटै छोरी सम्हालेर बस्छु भन्दा मेरो फ्यामिली कोही छैन, म तिम्रो छोराछोरीलाई साथ दिन्छु, तिमीलाई साथ दिन्छु भनेर मैसँगै आउनुभयो झापा।
त्यतिखेर गर्दैछु।
तर उहाँले के भन्छ पछि गएर के भन्छ काम गर्छु भन्नुभयो, एजेन्टको काम गर्छु भन 15 जनालाई जति के भन्छ पैसा लिनुभएछ, पैसाले विदेश पठाइदिन्छु सपना देखाएर, भरे भन्दा लास्टमा कुन चाहिँलाई खुवाएँ भन्नुभयो। मैले त सोचेँ ब्याङ्कमा पैसा छ अब तिरिन्छ भनेर उहाँलाई झापाभरि खोजेर उहाँ पश्चिमबाट, पश्चिमको दाइ भाइहरूले पनि हेर्दै हुनुहुन्छ होला, सायद तपाईँले पनि कन्ट्याक्ट गरिदिनु होला।
टु फेस नेपाल हो। दर्शकबिन, यहाँहरूले हेरिरहनु भएको छ face to face Nepal YouTube channel. यस च्यानलबाट सत्य समाचारहरू सम्प्रेषण हुन्छ। सक्दो यहाँहरूले यो च्यानललाई हेरेर लाइक, कमेन्ट र सब्सक्राइब गर्न भने नभुल्नुहोला।
दर्शकवृन्द नमस्कार। यतिखेर हामी झापाको बुद्ध शान्ति 5 स्थित आएका छौँ र त्यसै गरी जो अहिले हाम्रो फ्रेममा देखिराख्नु भएको छ आफ्नै श्रीमानले चाहिँ दुईजनाकै सहमतिमा सुरुमा रकम निकालियो र लगभग 15 लाख जति लिएर चाहिँ फरार भएको र कहाँ छन् भन्ने कुरो अहिलेसम्म पनि थाहा छैन भन्ने कुरो उहाँले हामीहरूलाई भनिसक्नु भएपछि हामी झापा आइपुगेका छौँ। र त्यसै गरी अहिले कन्ट्र्याक्टविहीन हुनुहुन्छ र अहिले हेर्दै जाँदाखेरि सुरुमा उहाँलाई चाहिँ मेरो कोही पनि छैन, परिवार कोही पनि छैन, म एक्लै छु भनेर चाहिँ उहाँलाई चाहिँ ललाइ फकाइ गरेर चाहिँ विवाह गर्नुभयो र अहिले थाहा पाउँदाखेरि सो श्रीमानले चाहिँ अर्को जेठी श्रीमती पनि पहिले बिहे गरिसकेको भन्ने कुराहरू पनि आएको छ र यो रकम 15 लाख जति चाहिँ किन लग्यो, कसरी लग्यो र उहाँ कहाँ हुनुहुन्छ, उहाँ अहिले खोजिराख्नु भएको छ आफ्नो श्रीमानलाई र भेटाइराख्नु भएको छैन। सम्पर्कमा त आउँछ तर पनि तिर्छु चाहिँ भन्छ तर अहिलेसम्म तिरेको छैन। 15 लाख जुन चाहिँ ललाइ फकाइ गरिवरी र उहाँलाई पनि ललाइ फकाइ गरी नै विवाह गरेको भन्ने कुरो आएको छ। वास्तविक कुरो के हो हामी दिदीसँगै बुझ्न चाहन्छौँ। दिदीलाई स्वागत गर्न चाहन्छौँ।
हजुर सबैलाई नमस्कार,
यहाँको नाम भनिदिनुहोस् न,
मेरो नाम नर्मदा कुमारी लिम्बू हो, म बुद्ध शान्ति 5बाट आएको हो।
बताइदिनुहोस् न तपाईँको समस्या सुरुदेखि कसरी कसरी तपाईँले चाहिँ अब त्यो समस्याहरू
हजुर मलाई हजुर यहाँ निराज खड्का नाम हो मेरो श्रीमानको नाम। उहाँले मलाई ललाइ फकाइ गरेर बिहे गरेको छुइनँ भनेर मसँग राखेँ मैले। मलाई पछि गएर 15 लाखमा डुबाएर उहाँ जानुभएको छ। उहाँले पैसै पठाउनुहुन्न, के भन्छ महिना 5,000 10,000 लाउनुहुन्छ। संस्था 12वटा संस्थामा लाएर जानुभएको हो। किस्ता महिनामा म 80,000 किस्ताको संस्थाको ऋण तिर्थेँ, तर उहाँले महिनामा 20,000 र 10,000 मात्रै पठाइदिनु हुन्थ्यो। तर उहाँले त्यो पनि अलि 2 वर्ष भयो पठाइदिनै भएको छैन। संस्थाहरूले गाउँको समाजहरूले ऋणहरू निकाल, तेरो बुढोलाई निकाल, नत्र भने तेरै घर जग्गा बेचेर दे पैसा भन्नुहुन्छ। तर घर जग्गा बेच्नु खोज्दा पनि के भन्छ बिकेको छैन, कहाँबाट तिर्नु मैले, मलाई बरु जे सहयोग गर्नुहुन्छ गर्नुहुन्छ भन्दा पनि उहाँहरूले म तिम्रै बुढो झिकाउ भन्नुहुन्छ। तर उहाँनिर आउनु मान्नु भएको छैन। अस्ति आउँछु भन्नुहुन्थ्यो, आउनै भएको छैन। पैसा पठाइदिन्छु भनेको पनि 2 वर्ष भयो, लाउनु भएको छैन पैसा पनि। न संस्थाको ऋण लाउनुहुन्छ न बाहिरको ऋण लाउनुहुन्छ, आशा मात्रै देखाउनुहुन्छ। सबैलाई फोन गर्नु लगाइसके, लगाइदिन्छु भन्नु छोड्नुहुन्न, तर लगाइदिनु भएको छैन। त्यो कारणले गर्दा उहाँलाई मैले झिकाउनुको लागि तपाईँहरूसम्म आएको हुँ।
सुरुमा तपाईँहरूको भेटघाट कसरी भयो, उहाँ कहाँको हो?
सुरुमा भेट भएको भनेको उहाँ बुटोलको हुनुहुन्छ, बुटोल बस्ने हो मेरो गाउँ भनौँ। उहाँले भनौँ मेरो बाबुआमादेखि टाढा भएको, मेरो दिदीबहिनी पनि छैन, दाजुभाइले पनि टाढो बनाएको, मेरो छोराछोरी बुढी केही छैन। पहिलेको एउटा केटीसँग लभ परेको थियो, उसँग म आफ्नो खुट्टामा उभिनु सकिनँ, त्यो कारणले त्यो केटीले छोडेर गयो। म अहिले बिहे गर्दिनँ भनौँ।
अनि त्यो कारणले गर्दा म कमाउन आएँ, उहाँले अर्कोसँग बिहे गर भन्नुभयो, तर अनि मसँग बिहे गर्नुभयो। उहाँ काठमाडौँ विदेशबाट आउनुभयो, मैले त्यो काठमाडौँमा भाइ लगेर गएको थिएँ। त्यतिखेर के भन्छ सोधेँ पनि मैले, तपाईँको फ्यामिली छ भने तपाईँको बाटो लाग्नु, मेरो त दुईवटा छोरीहरू छ, म दुईवटै छोरी सम्हालेर बस्छु भन्दा मेरो फ्यामिली कोही छैन, म तिम्रो छोराछोरीलाई साथ दिन्छु, तिमीलाई साथ दिन्छु भनेर मैसँगै आउनुभयो झापा। तर उहाँले के भन्छ पछि गएर के भन्छ काम गर्छु भन्नुभयो, एजेन्टको काम गर्छु भन्नु 15 जनालाई जति के भन्छ पैसा लिनुभएछ, पैसाले विदेश पठाइदिन्छु सपना देखाएर, भरे भन्दा लास्टमा कुन चाहिँलाई खुवाएँ भन्नुभयो। मैले त सोचेँ ब्याङ्कमा पैसा छ अब तिरिन्छ भनेर उहाँलाई झापाभरि खोजेर उहाँ पश्चिमबाट, पश्चिमको दाइ भाइहरूले पनि हेर्दै हुनुहुन्छ होला, सायद तपाईँले पनि कन्ट्याक्ट गरिदिनु होला। त्यो पश्चिमको 12-13 जनाको पैसा खाएर उहाँ झापाभरि खोज्नु आउनुभएको थियो। उहाँ बुधबारे चौकीमा लगेर उहाँलाई थुन्नु भएको थियो। त्यो कारणले मैले ब्याङ्कमा पैसा छ भनेर उहाँबाट धनी पूर्जा राखेर जग्गाको धितो राखेर उहाँलाई उकासेर उहाँको 12-15 जनाको ऋण तिर्दिएर निकालेर लगेँ। भरे ब्याङ्कमा पैसै रहेन रहेछ भन्नुभयो, फरार भयो त्यो एजेन्ट खाएर फरार भयो। म खोजेर तिर्छु भन्नुभयो, तिर्नै भएन, त्यत्तिकै विदेश लाग्नुभयो। विदेश लागेर विदेश जाने बेलामा 3-4 जनासँग पैसा, मेरो टिकट आइसक्यो, उड्ने बेला भइसक्यो, महिनाको लाख रुपियाँ कमाइ हुन्छ, तपाईँहरूलाई तिरिहाल्छु भनेर घर घर 4वटा घरबाट पैसा निकाल्दै जानुभएछ। त्यो पनि थाहा। अनि अहिले मलाई सबैले ऋण साहुहरूले सबैले पक्डिन्छ, उहाँले चाहिँ तिर्नुहुन्न। मैले भनेको यो संस्थाहरूलाई त ऋण तिर्नुपर्छ भन्दा पनि तिर्नै खोज्नुहुन्न, कमाइ छैन भन्नुहुन्छ, कमाइ छैन भन्नुहुन्छ। 2 वर्ष भइसक्यो कमाइ छैन भनेको, 2 वर्षसम्म पनि पैसा आउँदैन। कति
तपाईँको श्रीमान चाहिँ कुन ठाउँमा हुनुहुन्छ विदेश?
विदेश बरान हुनुहुन्छ उहाँ, विदेश बरान हुनुहुन्छ। बरानको साथीभाइसँग कमाइ भएन भने बोलाउनु न भन्छु, कुनै 2 वर्षसम्म शुक्रबार बोल्नु ल भन्छ, शुक्रबार शुक्रबार भन्दा 5 वर्ष भयो एउटा साथीभाइसँग पनि बोलाउनु हुन्न। यहाँ आउनुभएको थियो एउटा दाइसँग, दाइलाई बोलाउनु न, यहाँ झापाको दाइसँग म पनि बुझ्छु एजेन्ट कति कमाइ हुन्छ भन्दाखेरि कोहीसँग कुरै गराउनुहुन्न। 5 वर्ष भइसक्यो कुरा गराउँछु भन्नु छोड्नुहुन्न, कुरै गराउनुहुन्न। उहाँको कम्पनीसँग कुरा गराउनु नि त कति सेलेरी रहेछ भन्दा पनि उहाँको कम्पनीसँग पनि कुरा गराउनुहुन्न। ढाँटेको ढाँटेको गर्दा गर्दा 5 वर्ष बित्यो। साहुहरूले मलाई यहाँनिर चेपेको चेपेको दिनरात धम्की आएको आएको गर्छ, घरमा दिनरात के भन्छ कुटुङ र मारुङ गर्छ संस्थाहरूले। त्यो कारणले गर्दाखेरि म यहाँसम्म आएको हो। तपाईँहरूले केही सहयोग गर्नुहुन्छ र उहाँलाई देख्नुहुने चिन्नुहुने बरान बस्नुभएको दाजुभाइ छ भने तुरुन्तै उहाँलाई कन्ट्याक्ट गरेर घर कि तुरुन्तै पठाइदिनु होला भन्ने म आशा राख्दै तपाईँहरूलाई कन्ट्याक्ट गर्दैछु। उहाँ
जस्तै तपाईँको पनि दोस्रो विवाह होइन, जस्तै अब उहाँले चाहिँ तपाईँलाई बिहा गरेको छुइनँ भनेर भनिराख्दाखेरि पछि अघि अफलाइनमा पनि कुरा भयो हाम्रो होइन, पछि उहाँले चाहिँ अर्कै जेठी श्रीमती पनि बिहे गरिसकेको भन्ने कुरो छ नि, यो चाहिँ के कति सत्य हो?
हजुर भन्नुको मतलब अहिलेसम्म त उहाँले त लुकाएर राख्नुभएको थियो। मैले यो ऋणहरू कहाँ जान्छ, यो पैसाहरू कहाँ जान्छ भनेर मैले कतिलाई सम्पर्क गरेँ, उहाँले कसैले पनि बुटोलतिर पनि फोटो लाए, कसैले पत्ता लगाउनु लागेन। पहिले नै चौकीमा एउटा दाईको मसँग इमोमा नम्बर थियो, उहाँलाई नै भनेँ। अनि मैले त केही गर्न सकिनँ, यो मान्छेले मलाई यसरी नै डुबाएर जानुभएको छ, म त अब झुन्डेर मर्दा पनि संस्थाको ऋण मात्रै उयो हुन्छ, बाहिरको ऋण कसले तिर्दिन्छ? उसको त संस्थाको ऋण सकिन्छ, तर मेरो बाहिरको ऋणहरू त तिर्दिने मान्छे छैन, ऊ त फरार भयो। त्यो कारणले गर्दा मैले उहाँलाई भने मेरो मान्छे वहाँनिर बुढी फ्यामिली छ कि खोजिदिनु सोधिदिनु होला भन्दाखेरि उहाँले कन्ट्याक्ट गरेर खोजिदिनु भयो होइन। त्यो कारणले गर्दाखेरि उहाँले भन्नुभयो उहाँ पनि बुढी रहेछ, 3 जना छोराछोरी रहेछ, यो मान्छेले तिमीलाई डुबाएको रहेछ भन्ने कुरो त्यहाँबाट थाहा पाएँ, भर्खरै थाहा पाएको त्यो चाहिँ।
तपाईँको श्रीमानलाई चाहिँ यो विषयमा सोधखोज गर्दा के भन्नुहुन्छ श्रीमान?
उहाँले अहिले चाहिँ बुढी छ भन्नुहुन्छ। अहिले चाहिँ हालचालमा जब मैले थाहा पाएपछि चाहिँ उहाँ बुढी छ के गर्छस् र, तँ जस्तो अनपढ छ र, मेरो त बुढी पढे लेखेको छ, चलाक छ भन्नुहुन्छ अहिले चाहिँ। अनि के गर्नु त अरू?
तपाईँलाई ठ्याक्कै अहिले पैसा नपठाएको चाहिँ कति भयो?
ठ्याक्कै मेरो नाममा पैसा नआएको 2 वर्ष भयो होइन। संस्थाले त अब म अहिले लकडाउन भए पनि छोडेको छैन। अनि त्यो कारणले गर्दाखेरि संस्थाले त मलाई पक्रेको पक्रेको छ। अस्ति संस्थालाई त्यस्तै 10-12 हजार 10-12 हजार गरेर चारचोटि गरेर लगाइदिनु भएछ। एउटा संस्थामा चाहिँ 6 महिना भयो लगाएकै छैन, एउटा संस्थालाई 1 वर्ष भयो लगाएकै छैन। ल फल्ना दिन लगाइदिन्छु, ढिस्ना दिन लगाइदिन्छु भन्छ, 1 वर्ष भयो एउटा संस्थालाई लगाइदिएको छैन। त्यो संस्थाले पनि मेरो समस्या देखेर ब्याज चाहिँ म मिलाउँदैछु, त्यो कारणले गर्दा तिम्रो बुढोलाई झिकाउ तुरुन्तै भन्नुहुन्छ।
कुन कुन संस्था हुनुहुन्छ, नामहरू थाहा छ भने बताइदिनुहोस् न।
कर्णाली संस्थामा 3 लाख रुपियाँ छ, जीवन विकासमा 1.5 लाख रुपियाँ छ, अनि होइन जीवन विकास सबिनेको 1.5 लाख छ, मेरो 3 लाख छ, अनि अर्को कुन नवोदयको 3जनाको गरी 1.5 लाख रुपियाँ छ होइन, अरू मैले घटाइसकेको छु, यताउता गरेर घटाएँ। अर्को किस्ता कुन हो?
अनि नेरुडेबाट निक्लेको होइन।
नेरुडेमा एउटा धनी पूर्जा राखेर जानुभएको थियो, एनएनसीमा एउटा धनी पूर्जा राखेर जानुभएको थियो होइन, अनि एउटा छिमेकीको धनी पूर्जा राखेर जानुभएको थियो। सबै मैले उकासेँ, यताउता गरेर उकासेँ। महिनामा 80,000 म तिर्छु, उहाँले पठाउनुहुन्छ 20,000 र 30,000। अनि त्यो पनि 2 वर्ष भयो, त्यो पनि हरायो, त्यो पनि पठाउनु भएको छैन।
त्यो पनि पठाउनु भएको छैन। फोन चाहिँ सम्पर्क हुँदैछ?
सम्पर्कमा आउँछ, मलाई के गर्न सक्छ र त, मिडिया लाएर पनि के गर्न सक्छ र? म के भन्थ्यो, मैले यहाँनिर यी पैसाको
यहाँ लेखेको छ सबै, यही भन्दैन।
अब के भन्नु, यो त त्यति भन्नु उयो गर्नु आउँदैन।
त्यो भन्दै जानुहोस् न, त्यो मिडिया लाएर के भन्दै हुनुहुन्छ?
हजुर, मिडिया लाएर के गर्छ र, के गर्न सक्छ र? म सम्पर्कमा छँदैछु, मैले तिरिराखेको छु संस्थामा पैसा भन्दा सरलाई चाहिँ भन्नु हुँदो रहेछ, घरमा लगाइदिन्छु भन्नुहुन्छ, मलाई चाहिँ संस्थामा लगाइदिए भन्नुहुन्छ। त्यसो गरेर खेलाउनु हुँदो रहेछ। संस्थालाई पैसा 6-7 महिना भयो लगाएकै छैन, त्यो पनि 2,000 3,000 हामी लाइनमा बस्नु जानु, तिम्रो 30,000 किस्ता लाग्छ एक महिनामा भने 3,000को लागि हामी लाइनमा बस्नु जानु भन्नुहुन्छ। सरले उल्टै थर्काउनुहुन्छ। अनि मैले भने मलाई नि लानु त्यसो भए भन्दाखेरि झिकाउ तुरुन्तै तुरुन्तै झिकाइहाल भन्नुहुन्छ। झिकाउनु म कसरी? मैले पुलिसलाई पनि लाएँ, मलाई पनि भन्नुभयो 2-3 महिनामा आउँछु भन्नु, कि ऋण तिर्छु भन्नु। घरबाट मेरो मान्छे आउँदैछ घरबाट, म के भन्थ्यो पैसा तिर्नु लाउँछु तेरो मुखमा फालिदिन्छु कति लाख हो भन्नु पनि, तर घरबाट पनि मान्छे आएन, सम्पर्क पनि गराएन। घरको मान्छेको ठेगाना they, number they भन्दा पनि उहाँले घरको मान्छेको ठेगाना नम्बर दिनुहुन्न, त्यतिसम्म लुकाउनु भएको छ।
जस्तै श्रीमान तपाईँको होइन,
हजुर,
तपाईँसँगै आएर बस्नुहुन्थ्यो, के अरे यता ससुरालीमै बस्नुहुन्थ्यो पहिलादेखि नै?
मैसँग बस्नुहुन्थ्यो पहिलेदेखि नै, मैसँग उहाँ विदेशदेखि आएदेखि मैसँग बसेको हो हुनु चाहिँ, तर कमाइ छ, म एजेन्ट काम गर्छु भन्दै हप्ता हप्तामा काठमाडौँ झापा गर्नुहुने होइन।
अनि तपाईँहरू वर्षौँ बस्नुभएछ होइन, अनि घर लैजाऊ मलाई भन्नुभयो?
हजुर, मैले पटक पटक घर लैजा भनेको बुवालाई पनि भनेको, ऋण धेरै छ, धेरै अब 20,000 30,000 घर लानु लाग्छ, त्यति भए पनि ऋण अलिक घट्छ, संस्थाको ऋण तिर्दाखेरि पनि हुन्छ भन्नु हुन्थ्यो। साँच्चै नै ऋण धेर थियो, अनि म पनि त्यो सम्झेर होइन होस् न त।
तपाईँको बालबच्चाहरू चाहिँ छ कि छैन?
मेरो उहाँपट्टिको एउटा छ, पहिलोपट्टिको दुईवटा छ। हजुर, अनि उहाँले त्यसो भन्दै भन्नुभयो, त्यो कारणले मैले ऋण पनि धेर थियो, अब पछि आएर लान्छु त होला भनेर लगेन। पछि गएर अनि उहाँबाट विदेश जाइहाल्नु भयो। अनि विदेश जाइहाल्नु भएपछि अहिलेसम्म 5 वर्ष भयो, आउनु पनि हुन्न, ऋण पनि तिर्नुहुन्न, तिर्छु तिर्छु भन्नुहुन्छ, धम्की दिँदै बस्नुहुन्छ, झुन्डेर मर, संस्थाको ऋण त मेरो हान्ती हुन्छ, उयो के भन्छ चुक्ता हुन्छ, म झुन्डेर मर्दा पनि संस्थाको ऋणले त माइनस गर्दैला, बाहिरको ऋण चाहिँ कसले तिर्ने? त्यो कारणले गर्दा तपाईँहरूसम्म मैले केही सहयोग गरिदिनुहुन्छ कि भनेर।
यति बेला यो भिडियो तपाईँको श्रीमानले हेरिरहनु भएको छ भने उहाँलाई तपाईँ के भन्न चाहनुहुन्छ?
म उहाँलाई के भन्नु चाहन्छु भने त्यो पैसा अघि पनि सम्पर्क भएको उहाँसँग, तर बार फल्ना दिन फल्ना बार भनेर मलाई यतिसम्म 2 वर्षसम्म झुलाउनु भयो, कसरी म उहाँको कुरा पत्याउँ? मलाई मिडियामा नलगाउनु, म पैसा पठाइदिन्छु भनेको 2 वर्ष भयो, तर लगाएको छैन, रेकर्ड छैन। अहिले सबुत भनेको योभन्दा 2 वर्ष अगाडिको मात्र मसँग बिल लिएर आएको छु मैले, त्योभन्दा पहिले अहिलेको छैन। सरहरूसँग सायद कन्ट्याक्ट गर्दा पनि अहिलेको अहिले हुन्छ, सर पनि बोल्नुहुन्छ, सरहरूलाई पनि कतिपट्टि सरले धम्काइसक्यो, कति के के गरिसक्यो, सरहरूले सक्नु भन्न नहुँदाखेरि मैले मिडिया लाउँछु भन्दाखेरि उहाँले हुन्छ नि म पनि बोल्छु भन्नुभएको थियो घर गाउँमा आउँदा चाहिँ, तर उहाँ तपाईँहरू आउनु भएन, त्यो कारणले गर्दा म यहीँ आफै यहाँसम्म खोज्दै आएको तपाईँहरूलाई।
त्यही त, अब तपाईँको श्रीमानसँग तपाईँको माग चाहिँ के हो?
मेरो माग भनेको मलाई ऋण तिर्दियोस्, मेरो छोरोको जन्मदर्ता बनाइदियोस्, मलाई भाका राखेर हुँदैन। यो के भन्छ गाउँको पैसाहरू उहाँ जानुभन्दा अगाडिको पैसाहरूले यहाँनिर गाह्रो पारेको छ चेपेर, उहाँलाई तिरिदिइहाल्नुहोस्, त्यति हो मेरो माग चाहिँ। उहाँ नानीको जन्मदर्ता र बनाइदिनु पर्यो, अरू त मलाई चाहिएन।
फेरि अनि श्रीमानसँग बस्नुहुन्न त तपाईँ?
म अब बस्दिनँ, किनकि उसको श्रीमती छ भन्दा भन्दा म एक्लै गरी खान्छु, अहिले पनि गरी खाएको 1 वर्ष त साथ पायो आखिरीमा। 1 वर्ष सँगै बस्दाखेरि 15 लाखमा डुबाउँछ कि यस्तो बुढोसँग बसेर के फाइदा?
तपाईँले एकदमै विश्वास गर्नुभएको थियो उहाँलाई,
विश्वास गरेर गरेर त यो हालत भएको त, विश्वास नगरेको भए त।
त्यस्तो कसरी तपाईँहरूको सम्पर्क भयो त उहाँ पश्चिमको मान्छे तपाईँ?
उहाँ सम्पर्क भन्दा भाइसँग कन्ट्याक्ट भएको थियो, भाइको नम्बरबाट उहाँले गर्नुभएको थियो। मेरो पहिला कोही साथीहरू थिएन, उहीँसँग बोले बोले पछि गएर मलाई म तँसँग बिहे गरिनँ भने झुन्डेर मर्छु, के अरे हाम फालेर मर्छु, विदेशमै थियो।
भनेपछि इमोसन पुरै ब्ल्याकमेल गरेर तपाईँलाई।
हजुर
भनेपछि एकदमै तपाईँलाई ढाँटछल गरेर विवाह गर्यो, अनि ढाँटछल गरेर नै तपाईँहरूसँग रकम सँगै मिलेर निकाल्नुभयो र अहिले चाहिँ त्यत्रो एउटा मोटो रकम भनौँ लगभग 15 लाख होइन, 15 लाख जति जुन चाहिँ विश्वासले, अब दुईजनाकै विश्वासले काम गर्यो, तर अहिले चाहिँ तिर्छु भनेर सुरुमा त्यसरी उयो गरेकोहरू अहिले चाहिँ तिर्दिनँ।
हजुर हजुर भाइहरूलाई भनौँ न भनेको पनि सरप्राइज दिनुपर्छ, सरप्राइज दिनुपर्छ भन, भाइहरूलाई थाहा रहेछ नि त बुढी छ भनेर।
ए, उहाँको भाइलाई थाहा थिएछ?
भाइहरूलाई थाहा रहेछ, तर मलाई ढाँटो लाग्यो नि,
होइन, अब यस्तो, अब हामी चाहिँ माइती पक्षबाट हो होइन।
हजुर हजुर।
उहाँलाई चाहिँ अब हामी के भन्न चाहन्छौँ भने होइन,
मास्क मास्क खोलेर बोलिदिनुहोस् न है,
कसले बोल्नु अनि
खोलिदिनुहोस् न, खोलिदिनुहोस्।
कतिसम्म टर्चर आइरहेछ भन्ने कुरो मलाई मात्रै थाहा छ।
होइन, उहाँको माइतीहरू हो हामी चाहिँ होइन।
त्यो कारणले गर्दाखेरि
उहाँलाई चाहिँ हामी के भन्छौँ भने।
भन्नुहोस् भन्नुहोस् भन्नु,
हजुर कति संस्थाहरूले पनि चेप्छ मलाई, गाउँ समाजले पनि मलाई टेप्छ, तेरो बुढालाई झिका भन्छ, तर पनि मैले झिकाउनु सकेको छुइनँ। त्यो कारणले गर्दा तपाईँसम्म आएको केही हुन्छ कि भनेर। सकेसम्म त म नरोइकन बोलौँ भने 2 वर्षसम्म त आँसुको धारामा बिताएँ, तर मैले किनकि तपाईँहरूसँग बोल्दा बोल्दा यस्तो भयो। अब म नसक्ने स्थिति, अब यो मान्छेलाई तिरेन भने चाहिँ के तिर्नै पर्छ, नभए म अरू केही त उपाय मेरो अरू चाहिँ केही छैन। अरू कसैलाई पनि भनेको पनि छुइनँ अहिलेसम्म, आफ्नो मनको कुरा मनमै राखेको छु। बाबुआमालाई धरीलाई भनेको छुइनँ, आफ्नो दिदी दाजु आफ्नो मन आफूले गरेको गल्ती छ, कसरी दाजुभाइ दिदी बहिनीलाई आफ्नो मन दुखाउने भनेर मैले भनिनँ। अब भन्दा पनि तैँले गरेको गल्ती हो, किन हामीलाई सुनाउँदैछ, गर्ने बेलामा हामीलाई भनिस् भनेर प्रश्न आउँछ। त्यो कारणले मैले आफ्नो मनको कुरा कसैलाई भनेको छुइनँ। र सबैलाई मैले यही चाहन्छु कि यो मान्छेलाई देख्नुहुनेहरू बरानमा बस्ने दाजुभाइहरूले को कोले देख्नुहुन्छ तुरुन्तै यो कि नेपाल पठाइदिनु कि नभए ऋण तिर्नु लगाइदिनु।
त्यही भन्न चाहनुहुन्छ।
जस त्यो बराइनु भएको नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यति सहयोग गरिदिनुहोस्, मेरो श्रीमानलाई कतै देख्नुभयो भने भेट्नुभयो भने जुन चाहिँ अहिले दुःख भोगिराख्नु भएको छ, त्यत्रो मोटो रकम लिएर श्रीमान अहिले विदेशमा छन् होइन, पैसा तिरेको छैनन् र यति पैसा तिर्दै हुन्छ, आफ्नो बाटो लागे हुन्छ भनेर।
हजुर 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 हजुर। मलाई चाहिँ त्यो 15 लाख जति संस्थाको ऋण 6वटा छ होइन, अनि 6वटा 12वटामा लाएर जानुभएको थियो, तर मैले महिनामा 80,000 निकाल्नु पर्ने, मेरो दिमागले काम गरेन। त्यो कारणले गर्दा मैले धेरै धेरै ऋण निकालेर 6वटालाई चाहिँ निकालिदिएँ, 6वटा संस्थाबाट चाहिँ निकालिदिएँ, अरूबाट अलिक बढ्यो। त्यो कारणले गर्दा ऋण बढेको छ। किन अहिले मलाई उल्टै आरोप लाग्छ, मलाई 6, 7, 12 लाख पैसा पठाइसक्यो मैले, अहिलेसम्म प्रमाण छ मसँग भन्छ, देखान भन्दा पनि देखाउँदैन प्रमाण पनि। अनि मसँग त सिधै प्रमाण छ, उहाँले पनि प्रमाण कि देखाउनु, मेरो भाइलाई पनि पठाएँ बरान यस्तो गयो यस्तो भएको छ भाइ निकालिदिनु न भन्दाखेरि उहाँले पनि अब सक्नुहुन्न, उहाँको पनि त्यतिकै चेप्नु मिल्दैन दिदी, म के भन्थ्यो कति ऋण खाएर फरार भएको छ, गाविसबाट प्रमाण निकालेर चौकीमा गएर चौकीको छाप लाएर ल्याऊ, म यहाँबाट निकाल्छु भन्नुहुन्छ उहाँले। तर मैले किन कतै नजाने गरी बन्द गरिदिन्छु यसको म भन्नुभयो, तर पनि उसको किन त्यो बाटै बन्द गरिदिनु भनेर सोचेर मैले यहाँसम्म चाहिँ उहाँलाई झिकाउनु कि ऋण तिर्नु लाउनुको लागि चाहिँ म यहाँसम्म आएको, तपाईँहरूको सहयोग माग्दै।